वास्तविकता बताएको, यो कसैले बोलेको छैन।
यो हाइज्याक हुन कसरी सम्भव?
म फेरि निवेदन गर्छु एकचोटि, देशैभरिका जेनजी साथी, तपाईँको भावनाको अपहरण गरिएको छ, तपाईँलाई सही दिशा सुरुदेखि नै दिइएन, हाम्रा कुराहरू तपाईँहरूले सुन्नु भएन। आउने चुनावबाट प्रत्यक्ष कार्यकारी सरकार प्रमुख छानिँदै छैन। युवा साथीहरू ढुक्क हुनुहोस्, तपाईँहरूको भावना वकिल र न्यायाधीशहरूले बेचेर खाए। योभन्दा शक्तिशाली सृजनशील शान्ति युद्ध लिएर आउने त्यो आइडिया छ। अहिले यत्रो ठुलो धोका भयो युवाहरूलाई, जे जे गर्नुभयो यिनीहरूलाई सत्तामा ल्याउन, त्यही गरे बापत अब तपाईँहरूलाई जेल पठाउँदैछन्। छानबिन त तपाईँ युवा साथीहरूलाई गर्दैछन्, अदालत खोल्ने बित्तिकै ढालिदिन्छौँ भनेर ठिक्क परेर बसेका छन्। यो ठिक्क पर्ने बनाएको फेरि यही सरकारमा भएका वकिल र पूर्व न्यायाधीशहरू। त्यो रगतको मूल्य संविधानभन्दा माथि हुन्छ। अहिले चाहिँ विदेशी हस्तक्षेप छ। जेनजी साथीहरू, तपाईँहरूले उमेर मात्रै जेनजी हो भन्नु भएन, तपाईँहरूले ज्ञान मात्रै हेर्नु भएन, ज्ञान हेर्नु। अब रामचन्द्र पौडेल जस्तो मान्छेसँग शपथ ग्रहण गरेर अनि भ्रष्टाचार रोकिन्छ? मागहरू हेर्नुहोस् त के के थिए। आकांक्षा हाइज्याक गरिएकै हो। अनि वकिलहरू मिलेर त्यो युवाको रगतलाई पानी बनाइदिए। यहाँले सत्ता उलट पुलट भन्नुभयो, सत्ता उलट पुलट होइन। हामी त संविधान अन्त्य गर्न चाहन्छौँ। जेलको यात्रातर्फ धकेल्ने काम षड्यन्त्रपूर्वक पूर्व प्रधान न्यायाधीश र वकिलहरूले गरे। म राजावादी हुँ, तर म बचाउँछु। अब यो अस्तिको आन्दोलनमा योगदान पुर्याएर, रगत बगाएर, खटेर, लडेर, भिडेर तपाईँले जो जो वकिलहरूलाई र न्यायाधीशहरूलाई सत्तामा पुर्याउनु भयो नि, उनीहरूले तपाईँका विरुद्ध अब मुद्दा चलाएर जेल पठाउँदैछन्, म बचाउँछु अब। र एउटा भ्रष्टाचारी मान्छे रामचन्द्र पौडेल, अब रामचन्द्र पौडेलसँग शपथ ग्रहण गोपनीयताको, युवाहरूले चाहेको के थियो? पारदर्शिता। डाकाहरूले चोरलाई कारवाही गर्ने, मैले यो अपराधलाई प्रश्रय दिएको होइन। यस्तो असंगठित विद्रोह नेपालमा जन्मिन्छ, एकैचोटि 50औं ठाउँबाट निस्किन्छ, कहाँबाट छेक्छ प्रहरीले, कहाँबाट गर्न सक्छ नियन्त्रण, त्यस्तो अवस्था चाहिँ आउँदैछ। म अहिले कुनै प्रष्ट रूपमा भनेको छु, म तपाईँहरूसँग भ्रष्टाचारको विषयमा, प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख चुन्ने विषयमा एकै ठाउँमा छु। अनुसन्धान र छानबिन भ्रष्टाचारीलाई होइन, हुनै सक्दैन अहिले, किनकि संविधान बचाउँदा भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्न सकिँदैन, यो संविधानमा गर्न हुँदैन लेखेको छ। चोरहरूले चोर भन्दैछन्। मैले हो भने 3 दिनमा लेख्छु, सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा लेख्न सक्नुहुन्छ। त्यो तयार गरेर जेनजीको मूल भावना, जेनजी भनेको 1997 मर्न लागेका मान्छेहरूलाई एउटा रेकर्ड राख्नुपर्ने भयो, कहिल्यै नहुने मान्छेहरू मन्त्री हुन पाउने भए, यति होइन त। तर योभन्दा पहिलाका सबै आन्दोलनहरूमा संविधानलाई निलम्बन गरेर आन्दोलनकारीले जे चाहेका थिए त्यस्तो चुनाव भएको छ। ती युवाहरू कसैको पनि फोटो देउबा ओली प्रचण्डसँग बसेर खिचेको देख्नु जसले मृत्युवरण गरे, ती मरेकाहरू पनि सबै बाँचेका भए यही भन्ने थिए, यो संरचना अन्त्य गर्नुहोस् भन्ने थिए। उहाँहरूलाई राजनीतिक कुरो केही थाहा थिएन र राजनीति जान्ने ती वकिल र न्यायाधीशले यसरी झुक्याइदिए, यो भ्रष्टहरूलाई जोगाउने संविधान जोगाइरहनु पर्छ, योभन्दा अगाडि जोगाउनु परेन उहाँहरूलाई, 62-63मा जोगाउनै हुँदैन भन्ने यिनै अहिलेका छानबिन गर्ने सूर्यनाथ उपाध्यायलाई हो, जसले यो मुद्दा तामेलीमा राख्नु भएको थियो, व्यक्तिकै नाममा लगेको ठिक छ भनेर। षड्यन्त्रको कारणले अहिले यिनीहरूले टाउको उठाउँदैछ। सिधा सादा कुरा, एमालेका नेताहरूको घरमा एमालेकै मान्छेहरूले हानेको, हातमा ट्याटुहरू भएको लगायत सिंहदरबारमा हान्नेहरूको देखिएको छ। आन्दोलनमा फोटो भिडियोमा मात्रै देखिएको छ। यो पूर्व यो स्थितिमा ल्याउने, भ्रष्टाचारको कारणले बढेको गरिबी खप्न नसकी आत्महत्या गर्ने, संविधान निरन्तरता दिनु परेन के यो निरन्तरता दिनु पर्दैन भन्नुभएको हो नि त सुशीला कार्कीज्यूले 62-63मा। संविधान कुनै वेद, कुरान, बाइबल, त्रिपिटक, मुन्धुम, गीता होइन, त्यस्तो कृत्यहरू भयो। यो एकदमै गलत छ। यी दलहरू विरुद्धको चाहिँ आक्रोश जुन छ त्यो आक्रोश चाहिँ जीवितै छ, अझै पनि सम्बोधन हुन सकेन। वैयक्तिक रूपमा आफ्नो क्षति इत्यादि पनि भइसक्यो, अब विरासत पनि नरहने भयो। यो उहाँहरूले भनेको मान्न हुन्न भनेर मैले भनेको थिएँ, फसाइदिए, अपराधीकरण गरियो अहिले विद्रोहीहरूलाई।
स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार साथीहरू।
यो देशमा के भएको हो अहिले भन्ने नै ठुलो जिज्ञासा छ। यो रातारात यस्तो कायापलट, सत्ता उलटपुलट कसरी भयो, यसका पछाडि को छन् र यो आन्दोलन हाइज्याक भयो भन्ने अहिले अर्को बहस सुरु भएको छ। समग्र यो घटना अहिले बनेको सरकार उथलपुथल र आन्दोलन हाइज्याक भएका चर्चाहरू जे आइराखेका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ स्वागतजी, बताउनुहोस् त।
यहाँले सत्ता उलट पुलट भन्नुभयो, सत्ता उलट पुलट होइन, केवल सरकार ढल्यो, अर्को सरकार आयो।
संविधानले काम गरेन नि त, त्यसैले मैले सत्ता उलटपुलट भनेको।
संविधानले काम कसरी गरेन? हामी संविधान मान्छौँ, संविधान बमोजिमै हामी गरिरहेछौँ भनेर भन्नुभएको छ। त संविधान त हामी पो अन्त्य गर्न चाहन्थ्यौँ। संविधान यही रहने हो, यही संविधान जारी छ भनिरहनु भएको छ त। अब यही कुरा मैले भने होइन, कहाँ संविधान बाँचेको छ र? तर यही कुरा अहिले सरकारमा जानेहरूले भन्दाखेरि हो, सरकार त जीवितै छ नि, हामीले संविधान त जीवितै छ नि, संविधान जीवित राख्न सफल भयौँ भनेर भनिरहेछन्। राष्ट्रपतिले भनेपछि पत्याउनु पर्यो होला, संविधान जीवित छ, हामीले जोगाउन सफल भयौँ भनेर भन्नुभएको छ। तर हामी त संविधान अन्त्य गर्न चाहन्छौँ, अन्त्य गर्न चाहन्थ्यौँ। अहिले यत्रो ठुलो धोका भयो युवाहरूलाई, जेनजी पुस्ताका साथीहरूलाई। यिनीहरूको रगतको आहालमा पौडिएर सत्तामा पुगे मान्छेहरू, त्यो रगतलाई पानी जसरी बगाइदिए र जसले रगत बगाएर खासमा भन्ने हो भने यो युगान्तकारी परिवर्तन हो, नेपाली राजनीतिमा पुस्ता परिवर्तन हो। पुस्तान्तरणका लागि यो रगत बगाउने युवाहरूको जुन आकाङ्क्षा थियो त्यो आकाङ्क्षा हाइज्याक गरिएकै हो र पूर्व प्रधान न्यायाधीश अनि वकिलहरू मिलेर त्यो युवाको रगतलाई पानी बनाइदिए र हाइज्याक गरे। सुरुदेखि नै मैले भनेको थिएँ, यो यसरी युवाहरूको रगत पानीमा परिणत गर्ने गरिकन हाइज्याक नगर्ने हो भने यी जसले रगत बगाएर यो युगान्तकारी परिवर्तन गरे उनीहरूलाई नै संविधान जारी छ भन्दै जेलको यात्रातर्फ धकेल्ने काम षड्यन्त्रपूर्वक पूर्व प्रधान न्यायाधीश र वकिलहरूले गरे। मैले कैयौँ पटक भने मलाई विरोधी ठाने। म सबैभन्दा सुरुमा यो निवेदन गर्छु, तपाईहरूले विश्वास गरेका वकिलहरूले अब तपाईँ युवा साथीहरूलाई जेल पठाउँदैछन्। तपाईहरूले जे जे गर्नुभयो यिनीहरूलाई सत्तामा ल्याउन, त्यही गरे बापत अब तपाईहरूलाई जेल पठाउँदैछन्। छानबिन त तपाईँ युवा साथीहरूलाई गर्दैछन् र भ्रष्टाचारीहरूलाई छानबिन नगर्नलाई संविधान बचाएका छन्। म देशैभरिका युवा साथीहरूलाई अब तपाईँले नै सत्तामा पुर्याएका वकिलहरूले तपाईँलाई चाहिँ पक्राउ गरेर जेलतर्फ लाँदैछन्, म बचाउँछु। म राजावादी हुँ, तर म बचाउँछु। अब यो अस्तिको आन्दोलनमा योगदान पुर्याएर, रगत बगाएर, खटेर, लडेर, भिडेर तपाईँले जो जो वकिलहरूलाई र न्यायाधीशहरूलाई सत्तामा पुर्याउनु भयो नि, उनीहरूले तपाईँका विरुद्ध अब मुद्दा चलाएर जेल पठाउँदैछन्, म बचाउँछु। अब देशैभरिका साथीहरूले सम्पर्क गर्नुहोला, हामी निःशुल्क रूपमा तपाईँहरूको योगदान छ। तपाईँहरू चोर होइन, तपाईँहरू डकैती गर्न गएको मान्छे होइन। 17,000 मारेर आएका मान्छेले मैले मारेको हुँ भनेर भन्दा कहिल्यै सोधखोज नगर्ने, अनुसन्धान नगर्ने र भ्रष्टाचारको चाङबाट आएका मान्छेहरूलाई बचाउनका लागि संविधान बचाउने भनेर जुन षड्यन्त्र गर्नुभयो नि, अनुसन्धान र छानबिन भ्रष्टाचारीलाई होइन, हुनै सक्दैन अहिले, किनकि संविधान बचाउँदा भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्न सकिँदैन, यो संविधानमा गर्न हुँदैन लेखाएको छ। त्यो त न्याय परिषदले गर्छ, सरकारले गर्ने होइन। न्याय परिषदमा पार्टीका मान्छेहरू छन्। तपाईँलाई कसरी झुक्क्याइयो, कसरी तपाईँहरूलाई ठगियो, वकिल र पूर्व न्यायाधीशहरू मिलेर यसको एक एक हिसाब हुन्छ। र सबै साथीहरू जो जो तपाईँहरूलाई अहिले चोर भनिँदैछ, चोरहरूले चोर भन्दैछन्, म दुःख व्यक्त गर्छु। यो सबै के कारणले भयो? संविधान निलम्बन गरेर, म खारेज भन्ने, संविधान अन्त्य भन्ने भन्दिनँ, निलम्बन भनेको नमारिकन राखी छोड्ने हो निलम्बन। बर्खास्त गर्ने भनेको चाहिँ अन्त्य गर्ने हो। जागिरबाट कहिलेकाहीँ निलम्बन गरिन्छ नि केही समय, त्यस्तै संविधान निलम्बन गर्ने अनि अन्तरिम शासन विधान जारी गर्ने। त्यो अन्तरिम शासन विधान मैले हो भने 3 दिनमा लेख्छु, सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा लेख्न सक्नुहुन्छ। त्यो तयार गरेर नागरिक सरकारलाई सर्वशक्तिशाली बनाइन्छ।
त्यो सर्वशक्तिशाली नागरिक सरकारले यिनीहरूको भ्रष्टाचार अहिलेसम्मको गर्नुपर्ने कि एउटा सामान्यभन्दा सामान्य त्यहाँबाट गुडिया लिएर जाँदै गरेको, दिनभरि आन्दोलनमा खटेको, लडेको, भिडेको मान्छेले अब एकैछिनपछि त्यहाँ जल्दैछ, जल्न लागेको कोकको बोतलको पानी उसले खाएर, मतलब कोकको बोतलको कोक खाएर पानी खाएर अनि फेरि लड्न लागेको मान्छेले त्यो पानी खानलाई बोकेर जाँदै गरेको चोरी हुन्छ। डाकाहरूले चोरलाई कारवाही गर्ने। मैले यो अपराधलाई प्रश्रय दिएको होइन, वास्तविकता बताएको। यो कसैले बोलेको छैन। यी युवा साथीहरू जति थिए नि त्यहाँ काङ्ग्रेसको घरबाट आएका थिए, एमालेको घरबाट आएका थिए, माओवादीको घरबाट आएका थिए, राप्रपाको घरबाट आएका थिए, सबै साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई यसरी अपराधी बनाइयो र उहाँहरूको आकांक्षालाई हाइज्याक गरियो। यो संविधान रहन्जेलसम्म त सिधै प्रष्ट छ, उहाँहरूको माग पूर्ण रूपेण खरानी भयो। किनभने पहिलो माग नै के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख नियुक्त गर्ने हो, जनताले निर्वाचित गर्ने। आउने चुनावबाट प्रत्यक्ष कार्यकारी सरकार प्रमुख छानिँदै छैन। युवा साथीहरू ढुक्क हुनुहोस्, तपाईँहरूको भावना वकिल र न्यायाधीशहरूले बेचेर खाए हुँदै हुँदैन।
यस्तो स्थिति आउन कसरी सम्भव भयो? यो हाइज्याक हुन कसरी सम्भव भयो?
मैले भनेको जेनजी साथीहरूले नसुनेर र युवा साथीहरूको भावनालाई अपहरण गर्नेहरूमा विश्वास गरेर। किनभने फ्रम the very beginning मैले के भन्दै थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी छान्नका लागि अब चुनाव हुन्छ त? कसैले बताइदियोस् हुन्छ आउने चुनाव त्यो हो? होइन
आउने त संसदको चुनाव हो,
हो। अलिकति पछाडि हुने चुनाव अलिकति अगाडि हुने भयो, सरकारमा एकजना थिए अर्कोजना आउने भयो, मर्न लागेका मान्छेहरूलाई एउटा रेकर्ड राख्नुपर्ने भयो, कहिल्यै नहुने मान्छेहरू मन्त्री हुन पाउने भयो, यति होइन त। तर योभन्दा पहिलाका सबै आन्दोलनहरूमा संविधानलाई निलम्बन गरेर आन्दोलनकारीले जे चाहेका थिए त्यस्तो चुनाव भएको छ अहिलेसम्मै। 46 सालमा के भयो? संविधान निलम्बनमा पर्यो अनि जेलमा बसिरहेको मान्छेलाई ट्याक्क ल्याएर प्रधानमन्त्री बनाइयो र त्यसपछिको निर्वाचन जस्तो आन्दोलनकारीले भनेका थिए त्यस्तै गरियो हो नि। 62-63मा हेर्नुहोस्, जङ्गलमा भएका मान्छेहरूलाई ल्याएर 83 जनालाई सोझै संसदमा राखियो, चुनावै नगरी, खाका नै परिवर्तन गरियो, संरचनै परिवर्तन गरियो। पहिला अहिले संरचनाको कुरा के थियो? प्रत्यक्ष जनताले चुनेको मान्छे होइन र।
तर त्यो चाहना अनुरूप नभएपछि, नेपाली जनताको र आन्दोलनको चाहना अनुरूप परिस्थिति नगएपछि नै यहाँ बाहिर कोही छ कि भन्ने आशंकाहरू बढेका छन्। यो आन्दोलनका पछाडि अरू कोही छ तपाईँको विचारमा?
आन्दोलनका पछाडि अहिलेसम्मका युवाहरूलाई गरेको शोषण, उत्पीडन, दमन एउटा। यी जति युवाहरू थिए नि साँच्चै त्यहाँ लड्न भिड्न गएर ज्यान बचाएका युवाहरू, ती युवाहरू कसैको पनि फोटो देउबा ओली प्रचण्डसँग बसेर खिचेको देख्नुभयो? जसले मृत्युवरण गरे, जो बाँचे उनको चाहिँ देख्नुभयो हो? नेतृत्व गर्ने, वार्ता गर्ने भन्दै गएकाहरू तिनीहरूको चाहिँ पार्टीको भ्रातृ सङ्गठनको, विद्यार्थी सङ्गठनको चुनाव लडेको विगत छ। पार्टीका नेताहरूसँग गएर घुमी घुमी सबैसँग फोटो खिचेको प्रमाण छ। तर मरेकाहरूको कसैको पनि नेतासँग गएर घुमी घुमी फोटो खिचेको छैन। यो किन हुन्छ विचार गर्नुहोस्। र गोली लागेर पनि मर्नबाट जोगिएकाहरू हस्पिटलमा गएर प्रधानमन्त्रीले भेट्दाखेरि के भन्दैछन्? वार्ता गर्न जानेले जे भने त्यसको विपरीत कुरा भन्दैछन्। प्रदेश सरकार तत्काल भङ्ग गर्नुहोस्, यही भन्नुभयो होइन? ती मरेकाहरू पनि सबै बाँचेका भए यही भन्ने थिए, यो संरचना अन्त्य गर्नुहोस् भन्ने थिए। अब विचार गर्नुहोस्, अहिले मात्रै होइन, 7 सालमा पनि त्यस्तै भएको, 36मा त्यस्तै भएको, 46मा त्यस्तै भएको, 62-63मा पनि त्यस्तै भएको, जहाँ नेताका वरिपरि घुम्नेहरू मरेनन्, असल इमान्दार कर्मठ निर्दोष मान्छेहरू चाहिँ मरे, जो योभन्दा अगाडि जहिले पनि असमान सन्धि सम्झौताहरू इत्यादि राष्ट्रघाती कानुनहरूको विरोध गर्ने कार्यक्रमहरूमा हुन्थे। अब हेर्नुहोस् यसले के देखाइरहेको छ। म फेरि पनि आउँछु। यो आन्दोलनको नेतृत्व गर्ने धेरै समूहहरू देखिए हामी हौँ भन्दै, हामी हौँ जसले दाबी गरे पनि म सबै हुनुहुन्छ भन्छु, सबै। उहाँहरूले पत्रकार सम्मेलन गर्दा मलाई त राजनीतिक कुरो केही पनि थाहा छैन भनेर भन्नुभएको यहाँले सुन्नुभएकै छ। उहाँहरूलाई राजनीतिक कुरो केही थाहा थिएन र राजनीति जान्ने ती वकिल र न्यायाधीशले यसरी झुक्क्याइदिए, यो भ्रष्टहरूलाई जोगाउने संविधान जोगाइरहनु पर्छ, योभन्दा अगाडि जोगाउनु परेन उहाँहरूलाई, 62-63मा जोगाउनै हुँदैन भन्ने यिनै अहिलेका यो जेनजी पुस्तालाई नकारात्मक ढङ्गले संविधानको बारेमा गलत कुरा सिकाउने वकिलहरू र तिनै पूर्व न्यायाधीशहरू नै थिए जसले योभन्दा अघिल्ला आन्दोलनहरूमा संविधान जोगाउनु हुँदैन, अन्तरिम जारी गर्नुपर्छ, अन्तरिमभन्दा पहिला एउटा सानो घोषणा त्यो 2-3 घन्टामै लेख्न सकिन्छ हो, त्यो घोषणा जारी गरेर अनि आन्दोलनलाई वैधानिकता दिएर पुरानो संरचनालाई निलम्बन गरेर यो संविधान सक्यो भने त सारा सकिन्छ, मान्छे मरेको छ, संविधान सकिएर के सकिन्छ? केही सकिँदैन। त्यो रगतको मूल्य संविधानभन्दा माथि हुन्छ। अब अहिलेको यो चाहना जनताको जुन हो, युवाको जुन हो, यसलाई पानी सरह उहाँहरूले बगाइदिनु भयो। यो कुरा उहाँहरूले बुझ्नु भएन। हामी सबैलाई थाहा छ, मलाई राजनीति थाहा छैन भनेर नेतृत्व गर्नेहरूले भन्दै हुनुहुन्थ्यो, त्यो थाहा नभएको फाइदा उठाउनु भयो। उहाँहरू कुनै न कुनै दलबाट पहिला सिफारिस भएर आउनुभएको, दलकै भ्रातृ सङ्गठनमा बसेर काम गरेको, वकिलहरूको सङ्गठनमा त्यहीँबाट सिफारिस हुनुभएका मान्छेहरू हुनुभएको हुनाले तिनै दलहरूलाई जोगाउन, भ्रष्टाचारलाई निरन्तरता दिनका लागि, मैले किन भ्रष्टाचारलाई निरन्तरता दिन भन्दैछु भने भ्रष्टाचार सङ्घीय संसदमा प्रतिनिधि सभामा मात्रै भएको छ, त्यहाँका सांसदले मात्रै, प्रदेशका हरेक सांसद, मन्त्री, मुख्यमन्त्री, प्रदेश प्रमुख, त्यहाँ भ्रष्टाचारको ठुलो परिमाण छ, त्यो भङ्ग गर्नु भएन। अब अहिले ती प्रदेशका सांसदहरूलाई भ्रष्टाचारमा तपाईँले अनुसन्धान सुरु गर्नुपर्ने भयो भने उहाँले संसद आह्वान गरिदिनु भयो भने संसद आह्वान गरेर अब 3 महिनापछि बस्ने भनेर स्थगित गरिदिनु भयो मानव भने सरकारले पक्राउ गर्न सक्दैन। हत्या, बलात्कार इत्यादि भयो भने सक्छ, नभए सभामुखको अनुमति नभई पक्राउ गर्न मिल्दैन यस्तो विषयमा, राजनीतिक विषय इत्यादि, यो त एक हिसाबले होइन। अब त्यहाँ तपाईँले सक्नुहुन्न। न्यायाधीशहरूलाई पार्टी संरचनाले बनाएको न्याय परिषद बाहेक यो सरकारले गर्न सक्दैन। न्यायाधीशहरूको भ्रष्टाचार छ ठुलो। बालुवाटारको जमिन व्यक्तिकै नाममा लाने भनेर 5 जना न्यायाधीशले फैसला गरेका हुन्, मुद्दा अर्कैलाई चलाए। त्यो रायमाझी श्रीमान, हाम्रो चाहिँ रेग्मी श्रीमान, अर्को चाहिँ शर्मा श्रीमान, अर्को त्यो हाम्रो चाहिँ केसी श्रीमान बलराम केसी, अर्को चाहिँ तपाईँको कोइराला, राजेन्द्र प्रसाद कोइराला, उहाँहरूले व्यक्तिको नाममा लानपर्छ, सरकारको नाममा हुनु हुँदैन भनेर फैसला गर्नुभएको थियो बालुवाटारको। छानबिन गर्ने सूर्यनाथ उपाध्यायलाई हो जसले यो मुद्दा तामेलीमा राख्नु भएको थियो, व्यक्तिकै नाममा लगेको ठिक छ भनेर। तपाईँले यो संविधान बमोजिम न सांसदलाई पक्राउ गर्न सक्नुहुन्छ, प्रदेशको कुरा गर्दैछु, न न्यायाधीशमाथि गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीलाई सिधै प्रोभिजनल गभर्मेन्ट भएको हुनाले तपाईँको काम निर्वाचन मात्रै गराउने हो भनेर भनेको छ। अर्को यो संविधान जारी राख्दाखेरि के हुन्छ, अब अदालत खोल्ने बित्तिकै यो असंवैधानिक हो नियुक्ति, यो संसद चाहिँ पुनर्गठन गर्नुपर्छ भनेर अदालतमा गएर रिट हाल्न पाइन्छ। तर संविधान तपाईँले खारेज गरिदिनु भएको भए यो गर्न पाइँदैन थियो। 6 महिना मजाले काम गर्न पाउनुहुन्थ्यो। अहिलेभन्दा अगाडि जति यी बुढाहरूले गरेको आन्दोलन छ नि, त्यसमा चाहिँ अदालतमा रिटै हाल्न नपाउने व्यवस्था गरेको थियो। यहाँ चाहिँ रिट हाल्न पाउने व्यवस्था यिनै वकिल र न्यायाधीशले गरिदिएर युवालाई झुक्याइदिएर व्यवधान खडा गर्न बाटो खुला राखेका छन्। र जसले बगाएको रगत पौडी खेल्दै उहाँहरू सत्तामा आउनुभयो, अब त्यो रगत बगाउनेको परिवारलाई उहाँहरूले मुद्दा हालेर जेल पठाउने घोषणा गरिसक्नुभयो, प्रमाण ल्याउनुहोस्, यो गर्नुहोस् भनेर भन्न थालिसक्नुभयो। तपाईँले जसलाई सत्तामा पुर्याउन यो गर्नुभयो ती तपाईँका दुश्मन रहेछन्। म फेरि पनि भन्छु, तपाईँले जसलाई सत्तामा पुर्याउनु भयो, जो वकिल न्यायाधीशहरूलाई उनीहरूले जेल हाल्ने योजना बनाए, अब बचाउँछौँ हामी। हामी देशैभरिका साथीहरूलाई सम्पर्कमा आउन, हामी कानुनी सेवा उपलब्ध गराउन निःशुल्क रूपमा तयार छौँ।
सागर सर, यो ठिक छ, यो तपाईँको एउटा प्रणालीमाथि नै विगतदेखि प्रश्न उठाइराख्नु भएको छ र अहिले पनि चाहना प्रणालीमाथि परिवर्तनको थियो, यहाँ धोकाधडी भयो भन्ने तपाईँको जुन कुरा छ यो एउटा पाटो छँदैछ। तर अहिले पात्र विशेष पनि हेरौँ, ठिक छ, उहाँहरूले यसो गरेर सत्तामा जाने सिँढी बनाउनु भयो, भर्याङ बनाउनु भयो,
यो मेरो कुरा होइन है, होइन, जस्तो उहाँहरूको चाहना प्रणालीमा चुनौती के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख। अब आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारीको हुँदैछ छैन?
त्यो सम्भावना छैन। त्यो अहिले उहाँहरूले गरे अनुसार त्यो होइन।
त्यो किन भएन? यही संविधान जीवित राखेर हो। यो संविधान जीवित नराखेको भए के हुन्थ्यो? आउने चुनाव नै त्यस्तो हुने थियो जसरी योभन्दा पहिला बुढाहरूले गरेको आन्दोलनमा त भयो त, केटाकेटी भनेर हेपेको, जेनजी भनेर हेपेको, युवा भनेर हेपेको, उनीहरूले आन्दोलन गर्दा चाहिँ तुरुन्तै हुने चुनाव जस्तो चाहेको छ त्यस्तै हुने। अहिले चाहिँ खालि केही समय पछाडि हुन लागेको चुनाव मात्रै अगाडि सारिदिने, यति हो।
ठिक छ, यो आन्दोलनका राम्रा सकारात्मक पक्ष चाहिँ के हुन्?
सकारात्मक पक्ष
धोका भयो, ठिक छ, तपाईँले भन्नुभयो यसमा धोका भयो, यसका सकारात्मक पक्ष के हुन्?
हो। सकारात्मक पक्ष विश्वभरिका विश्वविद्यालयमा युवाहरूको शक्तिको उदाहरणका रूपमा नेपालको यो जेनजी पुस्ताले गरेको विद्रोहलाई लिइन्छ। यस्तो विद्रोह अहिलेसम्म संसारमा जहाँ जहाँ भयो त्यहाँ त्यहाँ कानुनको विश्वविद्यालयमा यस्तो विद्रोहपछि आन्दोलनको चाहना बमोजिम संविधान भन्दा माथि आन्दोलनमा बगाएको रगतको महत्त्व बढी हुन्छ भनेर पढाइन्थ्यो। तर नेपाल मात्र एउटा यस्तो देश हो जहाँ युगान्तकारी परिवर्तनमा बगाइएको रगत त्यति बेला भएको संविधानभन्दा तल कम महत्त्वको हुने गरिकन वकिल र न्यायाधीशहरूले झुक्याएर युवाको चाहनामा खेलबाड गरे भनेर पढाइन्छ। किनभने अहिले मैले भनेको यसरी आन्दोलनबाट प्रणालीमा परिवर्तन गर्ने चाहना अभिव्यक्त भयो भने त्यो चाहना भन्दा माथि संविधान हुँदैन, चाहना चाहिँ माथि हुन्छ र संविधानलाई निष्क्रिय बनाइन्छ र त्यो आन्दोलनको चाहना बमोजिम काम गरिन्छ। त्यसको संवैधानिकता छ कि छैन भनेर परीक्षण गरिँदैन। यो सिद्धान्तलाई संसारैभरिको विश्वविद्यालयमा अहिलेसम्म ग्रन्नम थ्योरी भनेर पढाइन्थ्यो कानुनमा। सुशीला कार्कीजीले यही पढ्नु भएको, मैले यही पढे हो। त्यो ग्रन्नम थ्योरीको अपवाद नेपालमा जनताको चाहनालाई बुढाबुढीहरूको सरकारले, नयाँ आएको पनि त्यो सरकारले कुल्चिदियो, संविधानमा टेक्ने भनेर जनताको भावना कुल्चिने। यस्तो उदाहरण नेपालको भयो। अब यसले अर्को पनि ल्यायो, सम्पत्ति सम्बन्धी धारणा राजनीति कर्मीहरूको। सम्पत्ति कति चाहिने हो मान्छेले सन्तानका लागि? यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। सन्तान कपुत परेछ भने तपाईँले जति सम्पत्ति कमाए पनि काम लाग्दैन। सन्तान सपुत रहेछ भने कमाइदिनै पर्दैन, आफै गर्छ, उसले आफै गर्छ। सम्पत्ति त आफू मरेर गएपछि आफ्नो क्रिया गर्नका लागि जति चाहिने हो त्यति मात्रै सञ्चय गर्नुपर्छ। छोराछोरीको सम्पत्तिबाट पिण्ड खान नपरोस् भन्ने मात्रै हो, अरू अरू प्रक्रिया अपनाउनेले आफ्नो आफ्नो प्रक्रिया। यसले त्यो एउटा चेतना पनि ल्याइदियो। र अर्को, पुराना दलहरू जति थिए अब राष्ट्रिय अस्मिता, सार्वभौमिकता, यसको अक्षुण्णता जोगाउनका लागि हामीले धेरै ठुलो भुल गल्ती अपराधहरू गरेछौँ। अब हामी पहिला देश बचाउनका लागि सुध्रिनुपर्छ भन्ने अर्को सन्देश अभिव्यक्त भएको अहिले सञ्चार माध्यमहरूमा देखिँदैछ। र सबै दलहरूमा बुढो पुस्तालाई यसले टाटा बाई बाई गरिदियो। तर दिमागमा जेरिन्टोक्रेसी भएकै मान्छेहरू फेरि संविधान अन्त्य भयो भने त सबै थोक सकिन्छ, जनताको भावना जेसुकै होस् भन्नेहरू आएपछि समस्यामा पर्यो। हामीले अहिले यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
अर्को पनि एउटा एक खालको गम्भीर प्रश्नकै रूपमा मानिसहरूले हेरिरहेका छन्। संसद विघटन गरियो तर राष्ट्रिय सभा जिउँदैछ। अब यी स्वार्थ बाजिने दुईटा संस्थाहरू, एउटा विघटन एउटा जीवितै राखेर कसरी अगाडि जान सक्ने स्थिति हुन्छ, यहाँ अर्को गाई जात्रा हुन्छ यो राष्ट्रिय सभाले गर्दा भन्ने खालको कुराहरू पनि छ। राष्ट्रिय सभाको जुन अहिले जीवित अस्तित्व छ कि छैन, यो राष्ट्रिय सभा कस्तो खालको प्रश्न हो अहिलेको लागि बताइदिनुहोस्।
संविधान तपाईँले बचाएपछि राष्ट्रिय सभा बच्ने कुरो संविधानमा लेखा छ। संविधानमा के लेखा छ भने राष्ट्रिय सभा स्थायी सदन हुनेछ भनेर लेखा छ। स्थायी संविधान बचाउनु हो, निलम्बन गर्नु भएन। अब जुन संविधानले बचाएको अङ्ग छ त्यो अङ्ग एक्टिभेट हुने कुरा संविधानै पढेका पूर्व प्रधान न्यायाधीश र वकिलहरूले युवालाई फसाउन बचाइदिए। पुरा पूर्व उहाँहरूको षड्यन्त्र थियो, किनकि यो आन्दोलनका साथीहरूले हामीलाई राजनीति थाहा छैन भनेर पत्रकार सम्मेलनमा भनेपछि झन् उहाँहरू अर्को षड्यन्त्रमा लाग्नुभयो। म चाहिँ कराएको कराइ थिएँ, खबरदार तपाईँले यो संविधान बचाउनु भयो भने प्रदेशदेखि लिएर स्थानीय तहसम्मका जनप्रतिनिधिहरूलाई कारवाही गर्न सक्नुहुन्न। तपाईँले जसरी संविधान बचाइदिनु भयो भने भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्न सक्नुहुन्न। तपाईँले जसरी संविधानभित्रबाट भनेर आन्दोलनपछि संविधान केही पनि हुँदैन, घोषणा हुन्छ एउटा, अघि मैले भने ग्रान्डम प्रिन्सिपल अनुसार यी बुढाहरूले त घोषणै मात्रै गरेर गरे हुन् त 62-63मा संविधान अन्त्य गरेर एउटा घोषणा पहिला जारी गरे एकै दिनमा हो, त्यो घोषणापछि मात्रै अन्तरिम संविधानको प्रक्रियामा गएको हेर्नु, त्यसपछि मात्रै फुल फ्लेजको संविधान आएको हो। अब हामी जस्तो कानुनको अलिअलि थोरै भए पनि विद्यार्थी पढे लेखेका मान्छेहरूलाई चाहिँ यिनीहरूले झुक्याउन सक्दैनथे र यस्ता मान्छेहरूको कुरा, हामी जस्ता मान्छेहरूको कुरा चाहिँ आएको आइगयो मिडियामा, तर उहाँहरूले त्यो पुस्तालाई, त्यो समूहलाई एक ठाउँमा छोपेर राख्नुभयो र उहाँहरूसम्म यो कुराहरू पुग्न पाएन।
ठिक छ, यो एउटा षड्यन्त्र भयो भन्ने कुरा भनि नै हाल्नुभयो।
अब
पात्र विशेष युवाहरूले कसलाई विश्वास गरे, उनीहरूले के गरे भन्ने कुरा अघि तपाईँले भनि नै हाल्नुभयो। तर पनि पात्र विशेष पनि छलफल गरौँ, किनभने न्यूनतम नैतिक हैसियत भएको एउटा सरकार बनोस् भन्ने चाहना हो अहिलेको, केही न केही सुधारको प्रयत्न गरून् भन्ने चाहना हो अहिलेको। अब चाहना त प्रणालीमाथिकै हो तपाईँले अघि भन्नुभयो, तर त्यो नहुँदाखेरि पनि न्यूनतम सुधारका प्रयत्नहरू मात्रै भयो भने पनि एउटा अर्थ राख्छ भन्ने खालको बुझाइ बोक्नेहरूका लागि यो कस्तो खालको मन्त्री परिषद बन्यो अहिले तपाईँको नजरमा? सुशीला कार्की अब कानुन व्यवसायी पूर्व न्यायाधीश भएको हुनाले तपाईँले पनि जान्नुहुन्छ उहाँको न्याय सम्पादन कस्तो थियो, उहाँ कस्तो पात्र हो।
न्यूनतम अब यो
अरू उहाँले ल्याएर अहिले मन्त्री परिषद विस्तार गर्दाखेरि मन्त्री हुन आएका पात्रहरू कस्ता खालका पात्रहरू उहाँले रोज्दै हुनुहुन्छ बताइदिनुहोस् त। पात्र विशेष पनि कुरा गरौँ।
म चाहिँ कहिले पनि व्यक्तिको पछाडि जान्न,
अनि आज त व्यक्ति प्रधान पनि छलफल गर्नुपर्ने स्थिति आयो।
होइन नि, किन भनौँ, उहाँलाई प्रधानमन्त्री नियुक्त गर्दा के लेखेको छ? मलाई मन लागेको दिन संसद पुनर्स्थापना गर्छु भनेर लेखेको छ। मलाई मन लागेको दिन नियुक्ति पनि बदल गरेर अर्कोलाई म प्रधानमन्त्री नियुक्त गर्न सक्छु भनेर लेखाएको छ। यो भनेको के हो भने नि हेर्नुहोस् है, यो केयरटेकर गभर्मेन्ट होइन, यो प्रोभिजनल गभर्मेन्ट हो, प्रयोजनात्मक सरकार हो, यो काम चलाउ होइन। नियुक्ति गर्दैखेरि राष्ट्रपतिमा अन्तर्निहित शक्ति प्रयोग गरी, राष्ट्रपतिमा अन्तर्निहित अधिकार प्रयोग गरी, संविधानको कुनै पनि धारामा राष्ट्रपतिसँग त्यस्तो अन्तर्निहित शक्ति हुन्छ जसले संविधानको धारा उल्लेख नगरिकन काम गर्न सक्छ। धाराले अर्कै थोक बगाउँछ अनि भाँडो थाप्दा अर्कै थोक आउँछ। यस्तो बडा अचम्मको। अब राष्ट्रपतिले ममा रहेको अन्तर्निहित शक्ति प्रयोग गरी अस्ति यसरी चाहिँ अशान्ति मचिएको हुनाले फेरि अशान्ति मचिँदै आउँदा त्यो अन्तर्निहित अधिकार मार्फत यो पटक वितण्डा मचाउनेहरूको तर्फबाट प्रधानमन्त्री नियुक्त गर्छु भनेर गर्नुभयो भने पाइन्छ भन्ने कुरो अहिलेको यो ठुल्ठुला प्रधान न्यायाधीश भइसकेकाहरू होइन, वकिलहरूले राष्ट्रपतिलाई ड्राफ्ट गरेर साइन गर्न लगाए। अब यहाँ जुनसुकै बेला पनि जसको होलिस्टिक अप्रोचमा युवाको रगतमाथि खेलवाड गर्ने र युवाको चाहनालाई कुठाराघात गर्ने प्रष्ट योजना मात्रै होइन, कार्य नै गरिसकेको प्रमाणित भयो। किनकि पहिलो उद्देश्य अहिले पनि बिचरा ती साथीहरू के सोच्दै हुनुहुन्छ थाहा छ, यो आउने चुनावले नै प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख छान्नेछ भनेर अझै होइन भनिरहनु भएको रहेछ।
त्यो भ्रम हो त्यो,
भ्रम होइन, उहाँहरूको त सत्य हो यो चाहिँ नि
होइन, उहाँहरूको सत्य हो, तर यहाँ त त्यो बाटोमा गएन नि परिस्थिति।
हो। अब यति धोका दिइसकेपछि तपाईँ कुन व्यक्तिको वैयक्तिक,
परिस्थिति त संसद पुनर्स्थापनातिर गयो।
अब हेर्नुहोस्, यति धोका भइसकेपछि तपाईँ कुन व्यक्तिको कुन वैयक्तिक एउटा पात्रताको चाहिँ परीक्षण गर्न थाल्नुहुन्छ र?
अब
छ ठाउँ छैन, धोका भयो।
स्वागतजी, तपाईँले यो अब एउटा कानुनी छिद्र प्रयोग गरेर मान्छेहरूलाई कसरी बेकुफ बनाइन्छ सिङ्गो आन्दोलनलाई भन्ने कुराको एउटा उदाहरण तपाईँले दिनुभयो।
देखाइदिएँ कसरी आफूले विश्वास गरेकाहरूले धोका दिँदा रहेछ।
तर अरूले कसरी यसरी धोका दिन्छन् कानुनी काइते बाटो प्रयोग गरेर भन्ने खालको तपाईँले देखाइदिनु भयो। तर यति देख्ने मान्छे नेतृत्व तपाईँ आफै पनि त राजनीतिक परिवर्तनका लागि राजनीतिक सङ्घर्षमा डटिराखेको मान्छे हो।
हो।
यसको राजनीतिक भूमिका निर्वाह गर्न तपाईँहरू कहाँ चुक्नुभयो? आखिरी नागरिक समाजबाट तपाईँहरूले पनि त यो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो। कमजोरी हो भयो भन्ने लाग्दैन?
पहिलो दिनको आन्दोलनमा मलाई पनि भिडियोमा देख्नुभयो होला होइन,
त्यही भएर यो प्रश्न गरेको तपाईँलाई।
म पनि थिएँ हो, होइन, म आउँदैछु।
तपाईँ कहाँ चुक्नुभयो? तपाईँहरूले यसो भनेर छुट पाउने स्थिति छ र तपाईँहरूलाई भनेको मैले।
तर हामी चाहिँ बालेन शाहजीले भन्नुभएको थियो, जेनजी उमेर समूहको माथि म भएको हुनाले म सशरीर जान्न, तर मैले चाहिँ होइन, म जान्छु, एउटा मात्रै टाउको भयो भने बढी देखिन्छ त्यहाँ, म उहाँहरूलाई हौसला बढाउन जान्छु। म गएँ, म त्यहाँ धेरै मिडियाहरूमा प्रतिक्रियाहरू पनि दिएँ, आएको पनि छ भिडमै त्यहीँ मासमा पनि। त्यति बेला हामीले दिएका प्रतिक्रियाहरूमा सिधा सिधा बताएका थियौँ, संविधान यो निरन्तरता दियो भने कस्तो बनाउने त्यो गरौँ, तर एउटा अन्तरिम शासन विधान वा एउटा योभन्दा पहिला बुढाहरूले गरेको 62-63 को आन्दोलनको घोषणा मात्रै गर्नुभएको थियो नि, म्याग्ना कार्टा जो हामीले भन्यौँ, पछि संसदबाट गर्यो तर बाहिर तयार गरेको हो। एउटा घोषणा तयार गरेर अत्यन्त छोटो 20-50 बुँदाको, संविधान निलम्बन राखौँ, खारेजै पनि नभनौँ, अनि नागरिक सर्वशक्तिशाली संविधान सरकार भनेको हो नि त। अहिलेको सरकार शक्तिशाली सरकारै होइन, किनकि अघिल्ला नेताहरूले बनाएको संविधान बमोजिम उहाँहरूले काम गर्न सक्नुहुन्न, गर्नै त पाउनुहुन्न। यो कुरा त्यति बेलादेखि अहिलेसम्म हामीले बताउँदै आयौँ, तर यसलाई त्यो युवाहरूको भावनालाई हाइज्याक गरिदिनु भयो उहाँहरूले। हाइज्याक गरेको ठाउँमा हामी त्यहाँ गएर अवसरवादिता, अरू साथीहरूले गरेको आन्दोलनमा सकिन्छ साथ दिने, सकिँदैन असहयोग नगर्ने, आफ्ना विचार केही छैन भने विचार राखिदिने, यो गलत हुन्छ है गलत हुन्छ है भनेर सचेत मात्रै गराउने। मैले व्यवधान खडा गरिनँ, मैले आन्दोलनको विरोध गरिनँ, तर मैले यो खराब हुँदैछ है, यो गलत बाटोतिर जाँदैछ चाहिँ भनेको भनै गरेँ। अहिले त्यो कुरो पुष्टि हुँदैछ। मैले भनेकै थिएँ तुरुन्तै टाउको उठाउनेछन् भनेर आज सबैतिरबाट पापडले, पार्टीका भ्रातृ सङ्गठन, वकिलका सङ्गठनहरूले, पार्टी आबद्ध व्यवसायीहरूका सङ्गठनहरूले, यी सबैले आन्दोलनमा संलग्न हुनेहरूलाई कारवाही गरिहाल्नुपर्छ, अरू छानबिनको कुरा पछि हुँदै जान्छ भनेर तुरुन्तै यो नियुक्ति पनि बदर गर्नुपर्छ, संसद पुनर्गठन हुनुपर्छ, सरी पुनर्स्थापित हुनुपर्छ भनेर टाउको उठाउन थाले। त त्यो मैले भनेको मानेको भए टाउको उठाउन थिएनन्, किनभने योभन्दा अगाडिका सबै आन्दोलनहरूमा त्यसरी संविधानलाई निलम्बन गरेपछि टाउको उठाउनै पाउँदैन, त्यो घोषणापत्र जे हुन्छ तत्कालको 20-50 मुद्दाको घोषणा, त्यो घोषणाले गमन गरेर अगाडि बढ्थ्यो। मैले सही बाटो देखाएको थिएँ, त्यो नमानेको हुनाले र आन्दोलनलाई हाइज्याक गर्ने वकिल र न्यायाधीशहरूको षड्यन्त्रको कारणले अहिले यिनीहरूले टाउको उठाउँदैछन्। सिधा छ त कुरा।
जेनजी समूहको नेतृत्वको सङ्कट चाहिँ कसरी पैदा भयो, तपाईँले के देख्नुहुन्छ? यो बिचमा कस्ता कस्ता घटनाक्रमहरू भए र यो जेनजी आन्दोलनको नेतृत्व एकपछि अर्को गर्दै विवाद जस्तो या हाइज्याक जस्तो या अरू नै पात्र बिचमा पैदा भए जस्तो अलिकति अस्वाभाविक जस्तो ढङ्गले जसरी देखा परिराखेको छ, यसलाई कसरी लिनुभएको छ?
पहिले यो एक हिसाबले मास लिडरसिप र मास फ्रस्ट्रेसन पोलिटिकल पार्टिजहरूकोमा जे थियो त्यो हेर्नुभयो भने नेतृत्व कहाँ कहाँ कसले गरेको छ। जस्तो कृष्ण सिटौलाजीको घरमा हान्न जाने मान्छे नै काङ्ग्रेसको भ्रातृ सङ्गठन नेवी सङ्घका मान्छेहरू थिए भन्ने आएको छ। एमालेका नेताहरूको घरमा एमालेकै मान्छेहरूले हानेको, हातमा ट्याटुहरू भएको लगायत सिंहदरबारमा हान्नेहरूको देखिएको छ। माथिल्लो पुस्ताले थिचेको थिचै थिचेको थिचै कार्यक्रम बनाएर बेहोस हुन वीर हस्पिटलमा जाँदाखेरि एनेस्थेसिया मलाई दिँदैछ, म बेहोस हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा पनि जाने प्रधानमन्त्री, तर नेतृत्व नछोड्ने हो। यो कारणले तल दबिएर बसेका दोस्रो तेस्रो चौथो पुस्ताका नेतृत्वहरू यो नेतृत्वलाई सकिदिन चाहन्थे, आफै सहभागी भए। बडा निर्मम सत्य छ कि यहाँभित्र नि। अब यहाँ भावनाले एउटा नेतृत्व गर्यो, त्यो कहीँ दर्ता भएन। अब यसका लागि सिडिओ कार्यालयमा अनुमति लिएको अरू केही साथीहरू देखिन्छ, यहाँ पो सिडिओ कार्यालयमा लिनुभयो होला, नेपालैभरि के भयो त? यसैले गर्दा पहिल्यै मैले भनेको थिएँ यहाँसँगको चाहिँ कार्यक्रममा धेरै अगाडि पनि यस्तो असङ्गठित विद्रोह नेपालमा जन्मिन्छ। अझ यसको केही समय अगाडि होइन, मलाई इस्यु पनि बनाए कतिले, एकैचोटि 50औं ठाउँबाट निस्किन्छ, कहाँबाट छेक्छ प्रहरीले, कहाँबाट गर्न सक्छ नियन्त्रण, त्यस्तो अवस्था चाहिँ आउँदैछ भनेको थिएँ मैले। अस्ति साथीहरूले फेरि पुरानो भिडियोहरू राख्दै हुनुहुन्थ्यो। त्यो वैश्विक रूपमा भएको मास फ्रस्ट्रेसनबाट जन्मिएको चाहिँ जुन विद्रोह हो, त्यो विद्रोहको प्रवृत्तिलाई हेरेर मैले त्यो बताएको थिएँ। शान्तिपूर्ण रूपमा हुने कार्यक्रमहरूलाई जब अदालतले पनि रोकिदियो, हेर्नुहोस्, शान्तिपूर्ण रूपमा हुने कार्यक्रम त्यहाँ प्रदर्शन शान्तिपूर्ण रूपमा गर्नै पाइँदैन भनेर सर्वोच्च अदालतले नै रोकिदियो त, सरकारले रोकेको थियो त्यसलाई ओके गरिदियो होइन। यो भएपछि अनि यतातिर तपाईँको चाहिँ पोखियो, यो हरेकमा यसरी आयो। तर यसै कारणले गलतहरूले यसलाई जारी नै राख्नुपर्छ संविधान भनेर अनि सुझाव दिन भ्याए र अघिल्लो पुस्तालाई जोगाउने भ्याए। त्यहाँ जोगाएको थिएन होइन, त्यहाँ भएको यो सारा उहाँले जेलाई अहिले अपराध भनिरहनु भएको छ, त्यो भएको कुरामा पनि गौरव महसुस गर्नुभएको छ प्रधानमन्त्रीज्यूले राख्नुभएको वक्तव्यमा, पछिल्लो सम्बोधन जुन गर्नुभयो उहाँले मिडियालाई, अनि उनीहरूलाई नै कारवाही गर्छु पनि भनिरहनु भएको छ। हेर्नुहोस्, आन्दोलनमा यो अहिले जुन फोटो भिडियोमा मात्रै देखिएको छ, यो पूर्व यो स्थितिमा ल्याउने भ्रष्टाचारको कारणले बढेको गरिबी खप्न नसकी आत्महत्या गर्ने मान्छेहरू हेर्नु त कसरी जोगाए। रामचन्द्र पौडेललाई कारवाही गर्नुपर्छ कि पर्दैन? उहाँले राज्य कोष लुटेर आफ्नो व्यक्तिगत स्वास्थ्य उपचारको खर्च लिनुभएको छ, त्यो विरुद्ध मैले सर्वोच्च अदालतमा रिट हालिरहेको छु, अदालतले कहिल्यै पालो पेशीमा राख्दै राख्दैन। रामचन्द्र पौडेलले त्यो बुझेका छन्, बुझेर लिखित जवाफ नफर्काइ बसेका छन्। जवाफ हरेक अदालतको चाहिँ आदेश पालना गर्नुपर्छ भनेर संविधानमा लेखा छ। अपहेलनाको मुद्दा हाल्न गएको सर्वोच्चले मान्दैन। यस्तो भ्रष्टता त्यहाँभित्र छ। र एउटा भ्रष्टाचारी मान्छे रामचन्द्र पौडेल, अब रामचन्द्र पौडेलसँग शपथ ग्रहण गोपनीयताको लिएर युवाहरूले चाहेको के थियो? पारदर्शिताको। युवाहरूको चाहना शपथ ग्रहण पद तथा गोपनीयताको होइन, पारदर्शिताको शपथ ग्रहण थियो। हाम्रो पूर्वीय दर्शनले मन्त्री गुप्त परिभाषणले भन्छ, मन्त्रीहरूले गोपनीयताको होइन पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनेर। अब रामचन्द्र पौडेल जस्तो मान्छेसँग शपथ ग्रहण गरेर अनि भ्रष्टाचार रोकिन्छ? मुद्दा छ त उहाँ विरुद्ध अदालतमा।
उहाँलाई पनि सजाय गर्नुपर्ने गरिकनको, अनुसन्धान ल्याउनु पर्ने गरिकन को पो आन्दोलनको मकसद थियो त? यो हुन सक्थ्यो। यसलाई युगान्तकारी परिवर्तनको विद्रोह भनेर मान्नै चाहेनन् यी वकिल र न्यायाधीशहरूले, किनभने युगान्तकारी परिवर्तन हुँदाखेरि त्यो परिवर्तनकारी शक्तिको आन्दोलनको भावना संविधानभन्दा माथि हुन्छ। उहाँहरूले संविधानलाई चाहिँ माथि बनाइदिनु भयो र नै यो युवाहरूको भावना बमोजिम कुनै पनि काम अब नहुने भयो। मागहरू हेर्नुहोस् त के के थिए, कार्यकारीको हुने भएन, भ्रष्टाचार हुने भएन। अब उहाँहरूले भनेको कुन चाहिँ माग पुरा हुँदैछ त, हुन्छ त? षड्यन्त्र गरेर फसाइदिनु भयो।
ठिक छ, यो नियन्त्रित अस्थिरतालाई यथावत राखिरहनलाई पनि यो संविधान आवश्यक भएको हुनाले कुनै न कुनै शक्ति केन्द्रद्वारा प्रभावित भएर पनि उहाँहरूले यो गर्नुभयो भन्ने आरोप पनि छ।
यसो छ।
कतिपय मान्छेहरूले यो भनिरहेछन्, अहिले सरकारमा जो जानुभएको छ यो शक्ति केन्द्रहरूले नै पठाएको लिस्ट अन्तर्गत भइराखेको छ भन्ने कुरा हर्क सम्पाङदेखि लिएर अन्य धेरै मान्छेहरूले यो भन्न थालेका छन्। यो शक्ति केन्द्रका हिसाबले या कूटनीतिक सम्बन्धका हिसाबले यो कुन जगमा उभिने देख्नुहुन्छ यो सरकार?
अब हेर्नुहोस् है, म चाहिँ युवाहरूको यो भावनालाई हेर्नुहोस् है, नो एक दुईजना व्यक्तिको म भन्दिनँ, युवाहरूको यो आम भावनालाई कसैले विदेशीबाट सञ्चालित भन्छ भने त्यो नै विदेशीबाट सञ्चालित हो।
होइन, मैले सरकारलाई केन्द्रित गरेको।
जेनजीको मूल भावना, जेनजी भनेको 1997 पछि जन्मिएका 28 वर्षसम्मकाहरू, यसको भावनालाई कसैले विदेशीबाट सञ्चालित भन्छ भने त्यो विदेशीबाटै सञ्चालित हो त्यही मान्छे चाहिँ। यो जेनजी समूहले अघिल्लो पुस्ताको भ्रष्टाचारलाई पूर्ण रूपमा अन्त्य गर्न चाहेको छ र भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिन चाहेको छ।
तर यो विदेशीहरूले यो मुद्दा चाहिँ अपहरण गरिदिए भन्ने छ नि त अहिले,
अब हेर्नुहोस्, त्यो त मैले बताइसकेँ त, विदेशी दलालहरूले यो मुद्दालाई अपहरण गरेर यो संविधानलाई निलम्बन गरेर युवाको भावना बमोजिम तत्कालै राष्ट्रपतिलाई समेत कारवाही सुरु गरिहाल्नलाई दिएनन्। किनकि अघि यहाँले भन्नुभयो अस्थिरताबाट जोगाउनका लागि संविधान चाहिएछ भनेर उहाँहरूले भन्नुभयो भनेर यिनै सुशीला कार्कीहरूलाई 62-63मा त्यो चाहिएन के, अहिले युवाले गरेकोमा किन संविधान बचाउन चाहियो? अब बुझ्नुहोस्, यी वकिलहरूलाई जसले उनीहरूलाई सल्लाह दिए नि त्यो बिचरा हाम्रो सुदनजीहरूलाई म फेरि निवेदन गर्छु एकचोटि, देशैभरिका जेनजी साथीहरू, तपाईँको भावनाको अपहरण गरिएको छ, तपाईँलाई सही दिशा सुरुदेखि नै दिएन, हाम्रा कुराहरू तपाईँहरूले सुन्नु भएन। म अहिले कुनै प्रष्ट रूपमा भनेको छु, म तपाईँहरूसँग भ्रष्टाचारको विषयमा, प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख चुन्ने विषयमा एकै ठाउँमा छु। हो, म राज संस्थाको पुनर्स्थापना चाहन्छु। अहिले म राज संस्थाको कुरा गर्दिनँ, अहिले तपाईँहरूको मात्रै एजेन्डामा म कुरा गर्छु। तपाईँहरूको मात्रै एजेन्डा पुरा गर्न पनि यही संविधान बाधक हो नि त। संविधान निरन्तरता दिनु परेन के, यो निरन्तरता दिनु पर्दैन भन्नुभएको हो नि त सुशीला कार्कीज्यूले 62-63मा। 62-63मा यिनै ओमप्रकाश अर्यालहरूले संविधानलाई निरन्तरता दियो भने आन्दोलनको भावना समेटिँदैन, त्यसैमा लटपटिन्छ भनेर भनेको हो कि। म के भन्दैछु, तपाईँहरूको भावना सबभन्दा माथि छ, संविधान त आउँछन् जान्छन्। संविधान कुनै वेद, कुरान, बाइबल, त्रिपिटक, मुन्धुम, गीता होइन। जुन ज्यान गयो नि युवाहरू, त्यो रगतको सम्मानका लागि अहिले युवाहरूलाई चाहिँ अस्थिरताको कुरा देखाएर कहिले कहिले तपाईँको 36मा विदेशी हस्तक्षेप, अहिले चाहिँ विदेशी हस्तक्षेप छ अहिले विदेशी,
विदेशी हस्तक्षेप हुन्छ भनेर, अझ विदेशी हस्तक्षेप हुन्छ संविधान भएन भने भन्ने त्रास खडा गरियो।
अनि विदेशी हस्तक्षेप हुन्छ 36मा भयो, 2008 सालमा अन्तरिम शासन विधान हामीले जारी गरे भयो, 62-63मा होइन, थिएन, छैन विदेशी हस्तक्षेप, हामीले आफै बनाएको भन्नुहुन्थ्यो। युवाका सामु नि विदेशी हस्तक्षेप इत्यादि यो कुरा नसुनाउनुहोस्। युवाले यत्रो लडेर तिमीले 17,000 मारेको भन्दा चाहिँ ठुलो एउटा क्वालिटेटिभ चेन्ज लिएर आयो, यसलाई संस्थागत हुनै दिएनन् कि यिनीहरूले।
स्वागतजी, अब यसमा प्रश्न थप्दै जाँदा लामो संवाद हुने भयो। म अलिकति विषयलाई टुङ्ग्याउनेतिर छोटकरीमा सबै विषय जोडेर म छोटकरीमा जान खोजिरहेको छु।
अघि मैले हो
कूटनैतिक सवालमा नेपालको जुन खालको भूराजनीतिक स्थिति छ, यो अहिले जुन खालको परिवर्तनबाट उहाँहरू सत्तामा पुग्नुभयो एउटा नयाँ अर्को कोर्सबाट, हाम्रो भूराजनीतिक यथार्थमा यो जुन खालको अहिले बनेको छ संयन्त्र, यसले कुन खालको स्थिति निर्माण गरेको छ बताइदिनुहोस् त।
अब अहिलेको म अलिकति मात्रै थोरै जोड्छु। अघि मैले भन्दै थिएँ कि हो, म राज संस्थावादी हो। अहिले म कुनै पनि राज संस्थाको कुरा, गणतन्त्रको कुरा इत्यादि हो यो म गर्दिनँ।
अनि तपाईँले भन्नुभयो आन्दोलनमा म एकाकार छु यो परिवर्तनका लागि भन्नुभयो, त्यो बुझियो।
अहिले पनि यो अपिल गरिरहेको होइन, तपाईँहरूले नै उठाएका मागहरूमा मात्रै केन्द्रित हुन चाहन्छु म। त्यो कुरा पछि गरौँला, अरू परेछ जरुरी भने अहिले नगरौँ, मेरो त वैयक्तिक ऊ मात्रै हो। तर के तपाईँहरूकै माग पनि पुरा यिनीहरूले हुन दिए त? यो हुन नदिनुको पछाडि यिनीहरूले के देखाए? अहिले यहाँले जोड्नु भएको प्रश्न भूराजनीतिक सम्बन्ध। यो भूराजनीतिक सम्बन्ध तपाईँ हेर्नुहोस्, आगो ट्युनिसियातर्फको होइन, गद्दाफीसम्म पुगेर चाहिँ तपाईँको टुङ्गिएको जुन एउटा त्यो रिजनमै सल्किएको थियो, त्यस्तो सल्किने सम्भावना मैले देख्दैछु यो दक्षिण एसियामै।
अमूर्त हो, अलि मूर्त तरिकाले भनिदिनु न, अलि मूर्त तरिकाले भनिदिनुहोस्। यो मैले बुझेँ, तर दर्शक श्रोताले पनि बुझ्न सक्नुहोस्।
अब यसले गर्दा ओके, अब यसको प्रभाव इन्डियातर्फ पनि देखिँदैछ। हेर्नुहोस्, यसलाई हामीले सही ढङ्गले सम्बोधन गर्नका लागि, किनकि हाम्रो कन्सर्न इन्डिया र चाइनासँग पनि रहन्छ, हामीसँग जोडिएका यी मुलुकहरू छन्, त्यसतर्फ हाम्रो प्रभाव नपर्ने, उनीहरूको प्रभाव यतातर्फ नकारात्मक ढङ्गले नपर्ने गरिकन हामीले सुझबुझपूर्ण निर्णय लिनुपर्थ्यो।
तर यहाँ त्यस्तो भएन भन्ने छ,
हो, त्यो सुझबुझपूर्ण निर्णय
यहाँ छिमेक विरुद्ध केन्द्रित फोर्स अगाडि आयो भन्ने छ,
यहाँ एउटा छिमेकीका विरुद्ध अर्को, अर्को छिमेकीका विरुद्ध अर्को प्रयोग हुन सक्ने गरिकन अहिले यिनै जेन्जी समुदायलाई प्रयोग गरेर,
दुरुपयोग भनौँ न
दुरुपयोग गरेर त्यस्तो कृत्यहरू भयो। यो एकदमै गलत छ र हामीले देशलाई केन्द्रमा राखेर सोच्न पर्छ, छिमेकीहरूको पनि हित सोचिदिन पर्छ। अत्यन्त गम्भीर विषय हो। यसले हामीलाई हामीभित्रै जुदाउने, फटाउने बाटोतर्फ पनि लान सक्ने सङ्केत देखिएको छ। हामी सबैभन्दा यति धेरै जात जाति समुदाय इत्यादि छौँ। यो पछि एक समुदाय र अर्को समुदाय बीचमा फाटो ल्याउने प्रयत्नहरू पनि यही बीचमा भइरहेको छ। त्यो फाटो ल्याउने प्रयत्न गर्ने कुरालाई कसरी रोक्न सकिन्छ? त्यो रोक्नका लागि हामीले फेरि पनि एउटा पार्टीकै मान्छे छ नि त राष्ट्रपति, होइन? राष्ट्रपतिकै पार्टीले अहिले यो सरकार ढाल्नका लागि काम गरिरहेछ त, राष्ट्रपतिले नै गरिरहनु भएको छ त, होइन?
गरिरहेछ। उनीहरू असहमत पनि छन् संसद विघटनमा, 8वटा दलले असहमति जनाइसके।
गरिरहेछ। हाम्रो देश चिया जस्तो होइन, सलाद जस्तो हुनुपर्छ। चिया जहाँ पानी हुन्छ, चिया रङ हुन्छ, दुध हुन्छ, चिनी हुन्छ, मसला हुन्छ, तर दुधको पनि पानीको पनि मसालाको पनि नाम मेटिन्छ र त्यसको नाम एउटा चियाले खाइदिन्छ। चिया मात्रै छ र त्यहाँ पानी छ, दुध छ, सबै थोक छ। तर सलादमा तपाईँले काँक्रो, गाजर, टमाटर, प्याज सबै थोक भेट्नुहुन्छ। सलाद नै भनेर खोज्नु भने चाहिँ भेट्नुहुन्न। सलाद भन्ने चिज त्यहाँ हुँदैन। त्यसको संयुक्त साझा नाम, साझा पहिचान सलाद हुन्छ। एउटा मात्रै समुदायको नामले चिनिने होइन, सबै समुदायको साझा नाम। त्यसतर्फ अहिलेको यो युवाहरूको चाहना थियो स्थापत्य होस् भनेर, त्यसतर्फ गएन। फेरि पनि यसलाई यो संविधानलाई कायमै राख्ने भनेर त्यो विभेदलाई कायम राखियो
यति धेरै दलहरूकै पक्षमा परिस्थिति लगिदिए अहिलेका यो सरकारमा हुनेहरूले भनेर तपाईँले भन्दै गर्दा त्यस्तो अनुकूलतासँग पनि किन आत्तिएका हुन् त दलहरू?
यो सरकारमा हुनेहरूले।
डराइरहेछन् त, थुरथुरी छन्।
दलहरूको एउटै मात्रै कारण छ,
त्रास के हो दलहरूको?
सबभन्दा पहिला त वैयक्तिक छ। यति हुँदा हुँदै पनि दलहरूकै पक्षमा यी अहिले राष्ट्रपतिले जुन खालको विज्ञप्ति जारी गर्नुभयो, राष्ट्रपतिले जुन ढङ्गले यी न्यायाधीश र वकिलहरूबाट एक खालको चाहिँ मार्गचित्र लिएर अगाडि बढ्नुभयो, यसले के गरिदियो भने यी दलहरू विरुद्धको चाहिँ आक्रोश जुन छ त्यो आक्रोश चाहिँ जीवितै छ, अझै पनि सम्बोधन हुन सकेन। वैयक्तिक रूपमा आफ्नो क्षति इत्यादि पनि भइसक्यो, अब विरासत पनि नरहने भयो। तर व्यवस्था यही, संविधान यही, पात्रहरू यिनै, फेरि पनि आउने चुनावमा त प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख आउने होइन कि यिनै दलहरू बीचबाटै आउने हो। त्यो मध्ये संसदबाट छानिने कि जनताबाटै छानिने भन्ने, अनि त्यसले संविधान संशोधन गरेछ भने मात्रै अहिलेको आन्दोलनले ल्याउने परिणाम अनुसारको चाहिँ संरचना बन्ने भयो। अब संरचना यही रहने, आफ्नो चाहिँ भूमिका नरहने। राष्ट्रपति चाहिँ खासमा प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो सबै पावर एक्सर्साइज गर्नलाई केवल आफू मन्त्री र प्रधानमन्त्री हुनका लागि वकिल र न्यायाधीशहरूले ड्राफ्ट गरिदिएर त्यस्तो विज्ञप्ति जारी गर्न लाएर आफू नियुक्त भए हो। राष्ट्रपतिले अब जुनसुकै बेला जेसुकै गर्न सक्लान् कि भन्ने मात्रै त्रास दलहरूलाई भएको, अरू केही पनि होइन।
यो सरकारसँग त्रास होइन।
सरकारसँग हो, सरकारसँग त हामी एकैछिनमा यो सरकारलाई अदालत खोल्ने बित्तिकै ढालिदिन्छौँ भनेर ठिक्क परेर बसेका छन्। यो ठिक्क पर्ने बनाएको फेरि यही सरकारमा भएका वकिल र पूर्व न्यायाधीशहरूले हो, संविधान जीवित राखेर
स्वागतजी, अब ठिक छ, तपाईँले यो के हो भन्ने, त्रास के हो यिनीहरूको भन्ने हिसाबले मैले तपाईँसँग जिज्ञासा राखेँ।
हो।
अर्को प्रसङ्ग, दलहरूभित्रका ज्येष्ठ सदस्य के होला अब उहाँहरूको पुनरागमन फेरि हुन्छ कि दलहरूको अब स्थिति के हो, तपाईँ के देख्दै हुनुहुन्छ आगामी दिनमा?
यी दलका नेताहरूले सधैँभरि यो गरिरहनलाई, मन्त्रीमा रहिरहन, प्रधानमन्त्रीमा रहिरहन पाउनुपर्छ भन्नुहोस् भनेर अहिलेको प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, अहिलेको गृहमन्त्री, पूर्व वकिलहरूले भनिदिनु भयो। हेर्नुहोस् है, म तथ्य र प्रमाणमा मात्रै बोल्छु नि। त्यो के भनिदिनु भने अहिलेको संविधानमा नमरुन्जेलसम्म प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखेको छ, यही संविधान बचाउनुपर्छ भनिदिनु भयो। यो संविधान परिवर्तन भएको छैन, जहाँको त्यहीँ छ, निलम्बनमा पनि परेको छैन। र युवाले भनेको यो कुरा
त्यसको मतलब ओली, देउवा, प्रचण्ड, माधव नेपालहरूको पुनरोदय फेरि हुन्छ।
अनि जेनजी पुस्ताले जब सुशीला कार्कीज्यूको र ओमप्रकाश अर्यालज्यूको कुरा मान्नुभयो, उहाँहरूले त बाँचुन्जेल प्रधानमन्त्री हुन पाउनुपर्छ भन्, यही संविधान मान्छु भन् भनेपछि मानेपछि अनि बाँचुन्जेल हुन पाउनुपर्छ संविधानमा लेखेको छ, जतिचोटि पनि हुन पाउनुपर्छ लेखेको छ, दुईचोटि मात्रै हुन पाउनुपर्छ लेखेको छैन। अनि यो संविधान मानेपछि फेरि पनि हुन पाउनु भएन त। मैले के भनेको थिएँ, यो संविधान निलम्बन तपाईँहरूलाई झुक्क्याउँदैछन् पूर्व प्रधान न्यायाधीशहरू र पूर्व मतलब वकिलहरूले, त्यो कुरा नमान्नु होला, यो संविधान निलम्बन गर्नुपर्छ र अहिले नैदेखि दुई पटकभन्दा बढी हुन नपाउने, एकपटक गरेर पनि केही फरक पर्दैन, गर्नेले एक महिनामै गर्न सक्छ। यो उहाँहरूले भनेको मान्न हुन्न भनेर मैले भनेको थिएँ, फसाइदिएँ। कुरो त तपाईँ जहाँ पनि गएर नि यो विद्रोह थियो कि सामान्य रोइकराई आन्दोलन मात्रै थियो? आन्दोलन मात्रै थिएन, यो विद्रोह थियो। विद्रोह मात्रै थिएन, यो युगान्तकारी परिवर्तन ल्याएको विद्रोह हो। यो विद्रोह हो भन्ने कुरालाई उहाँहरूले मान्यतै दिनु भएन। सामान्य यसो आउँछन् कराउँछन् होइन, अलिकति ढुङ्गामुढा गरेर जस्तो गर्छन्, त्यो ढुङ्गामुढा गरेर जेल पठाइहाल्ने हो, हामी चाहिँ प्रधानमन्त्री मन्त्री भइहाल्ने हो। सामान्य आन्दोलनमा यस्तो हुन्छ, त्यही त भयो उहाँहरूको। सामान्य आन्दोलनमा राजीनामाको राजनीति हुन्छ, राजीनामा दिने अर्को आएर बस्ने। राजीनामा दिनु भनेको पहिला गरेको भ्रष्टाचारबाट छुट पाउने अनि पदबाट निस्केर घरमा आएर आनन्द गरेर बस्ने, त्यही होइन? अहिले त्यही त भएको छ।
यसरी अवमूल्यन गर्नुहुन्छ युवाको आन्दोलनलाई?
स्वागतजी, अब के छ त युवाहरूसँग जसले यो एउटा भावनामा आन्दोलन लडे, उनीहरूभित्र यो भावना अझै पनि जीवितै होला, उनीहरूको चाहना के हो भन्ने कुरा तपाईँले पनि भन्नुभयो, उनीहरूले पनि भनिरहेका छन्। घाइतेहरू छन्, थुप्रै शहीदहरू भए, 70-71 भन्दा बढी सङ्ख्या भयो, थपिँदो छ अहिले पनि मृतकको सङ्ख्या। अब यी आन्दोलनकारी युवाहरू जो आन्दोलनमा सामेल भए परिवर्तनको आकाङ्क्षाले, उनीहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ? आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म देशैभरिका कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबैतिर भएका, तर यो व्यवस्थामा समस्या छ है। अघि मैले भने यो संविधानले न्यायाधीशलाई कारवाही गर्न दिँदैन, यो संविधानले सांसदलाई गर्न दिँदैन, यो संविधानले तपाईँको चाहिँ जतिचोटि पनि प्रधानमन्त्री हुन पाउने भन्ने व्यवस्था गरेको छ। अब आन्दोलन गर्यो भने यस्तै हुन्छ, फसाइदिन्छन्। अब हामीले यिनीहरूसँग बुढा पुराना नै हुन, अहिले सरकारमा भएकाहरू पनि यिनीहरूसँग विश्वास गर्न हुन्न। यिनीहरूसँग अहिलेसम्मको खराब संविधानको अभ्यास गरेको बाहेक अरू कुनै अनुभव छैन। छ त? अहिलेसम्मको गलत कानुनलाई पालना गरेर बस्ने त हो उहाँहरू। प्रधान न्यायाधीश पनि अहिलेसम्मको गलत कानुनको व्याख्या गरेर बसेका मात्रै हो, होइन र? कर्मचारीहरू पनि अहिलेसम्मको गलत कानुनको मात्रै अनुभव भएको मान्छेहरू हो। हो, बुढो पुरानो पुस्तासँग नयाँ कन्सेप्ट हुनसक्छ, तर त्यो कन्सेप्ट उसले पहिल्यैदेखि मेरो चाहिँ धारणा यो हो भनेर बताउँदै आएको हुनुपर्छ। अब म उहाँहरूलाई अरू केही पनि भन्दिनँ, यति भन्छु कि अपिल युवाहरूलाई, जेनजी साथीहरू, तपाईँहरूले उमेर मात्रै जेनजी हो भन्नु भएन, तपाईँहरूले ज्ञान मात्रै हेर्नु भएन, ज्ञान हेर्नुभयो। किनभने तपाईँले शेरबहादुर देउवा सँगसँगै गगन थापाहरूलाई पनि किन ठटाउनु भयो? गगन थापा त आन्दोलनमा आएकै उमेरका मान्छेहरूको पनि हुनुहुन्थ्यो त, तपाईँको 52 वर्षको मान्छे पनि मर्नुभयो होइन, युवा नै भनिन्थ्यो उहाँहरूलाई त्यहाँभित्र। त्योभन्दा कम उमेरका पनि अरू दलका मान्छेहरूलाई तपाईँहरूले चाहिँ ठटाउनु भयो नि, किन? किनकि त्यसको ज्ञान चाहिँ युवा भए पनि त्यसको यहाँ गिदी चाहिँ पुरानै छ, त्यस कारण ज्ञान मात्रै युवा भएर हुँदैन, ज्ञान हुनुपर्छ भन्नुभयो तपाईँ जेनजी साथीहरूले। त्यसैले म त्यो अरू पनि उमेर समूहका साथीहरूलाई भन्छु के भने, तपाईँहरूभित्र भएको परिवर्तनको भावना अहिले पनि बाँकी रहेको छ, यसमा धोका भएको छ, हामी फेरि सङ्गठित हुनुपर्छ र फेरि अर्को साँच्चै परिणाम ल्याउने गरिकन संविधानलाई निलम्बन गरेर साझा एउटा घोषणा तयार गरेर साँच्चै सर्वशक्तिशाली नागरिक सरकार, जसको घोषणामै नियुक्तिमै यो सर्वशक्तिशाली सम्पन्न नागरिक सरकार हो लेखेको हुनुपर्थ्यो। अहिले त चुनाव मात्रै गर, घरमा गएर बस भनेर लेखा छ राष्ट्रपतिको विज्ञप्तिमा। त्यसैले त्यस्तो सरकार निर्माण गर्ने गरिकन हामी फेरि एकजुट हुनुपर्छ, एकीकृत हुनुपर्छ। र अर्को एउटा अहिलेको मोड्यालिटीको होइन, योभन्दा शक्तिशाली सृजनशील शान्ति युद्ध लिएर आउने त्यो आइडिया छ युवा साथीहरूसँग। त्यस्तो शान्ति युद्धका लागि तयारीमा रहन, सङ्गठित हुन, सम्पर्कमा आउन म आह्वान गर्छु, आग्रह गर्छु। र अहिले यो आन्दोलनमा लागेर तपाईँले गरेको आन्दोलनकै कारण मन्त्री प्रधानमन्त्री भएकाहरूले तपाईँलाई नै जेल हाल्न खोज्दैछन्। तपाईँहरूलाई हामी पूर्ण रूपमा कानुनी सहयोग गर्छौँ, उहाँहरूले फसाइदिनु भयो हामी बचाउँछौँ। सम्पर्कमा आउनका लागि एकदमै संयमतापूर्वक, धैर्यपूर्वक तपाईँहरू अझै पनि एकीकृत हुनका लागि आह्वान गर्छु। र अर्को साह्रै दुःखद तथ्यहरू सुने, यो आन्दोलनमा गएकाहरू कति विशुद्ध एकदमै राष्ट्र प्रेमका साथ लाग्नु भएको थियो, उहाँहरूलाई नै अब कारवाही गर्ने भएपछि धरौटी पनि तिर्न नसकिने स्थिति छ, धरौटीमै छोडेछ भने पनि भनेर आत्महत्या गर्न थाल्नुभएका समाचारहरू आएका छन्। यिनै पुराना नेताहरूले जहाँ भेट्यो त्यहीँ कुट्न थाल्ने, सरकारले पनि फोटो भिडियो हेरी हेरी समाउन थाल्ने। उहाँहरूको धेरै ठुलो गल्ती छैन, दिनभरि लडेर भिडेर हिँडेकोले एक ठाउँमा गएर तपाईँको एउटा कोकको बोतल लिएर त्यो खानु त्यो अपराध होइन। अपराधीकरण गरियो अहिले विद्रोहीहरूलाई र यस्ता साथीहरूलाई कुटपिट गर्न फेसबुकमा फोटो राखेर लेख्ने, धरपकड गराउने, पुरानै पार्टीका कार्यकर्तालाई कुटपिट गर्ने सम्मको पनि गतिविधिहरू भइरहेको जानकारीमा आएको छ। हामी कानुन व्यवसायीहरूको एउटा बेग्लै ठुलो टिम चाहिँ तयार गर्दैछौँ। सम्पर्कमा आउनुहोला कृपया। तपाईँहरू देशभक्त हुनुहुन्छ, तपाईँहरू राष्ट्रभक्त हुनुहुन्छ, तपाईँहरू निर्दोष हुनुहुन्छ। हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।